हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि फरक कुराकानी र विषयवस्तुको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द, पछिल्लो समय कैलाश सिरोहिया पक्राउ परेसँगै यहाँनिर विभिन्न किसिमका टिका टिप्पणी भइरहेको छ। यसै विषयमा कुराकानी गर्नको निम्ति कान्तिपुर मिडियाले कस्तो किसिमको प्रभाव पारेको थियो यो विषयमा कुराकानी गर्नको निम्ति विश्लेषक एलिजर तामाङ हुनुहुन्छ। एलिजरजी, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
पछिल्लो समय कैलाश सिरोहिया पक्राउ परे, रवि लामिछानेको पनि विरोधी नै हो तपाईँ, तर रवि लामिछाने सरकारमा भएको बेला कसैले सुन्न नसकेको कैलाश सिरोहियालाई कर्याप ज्याप पारेर भ्यानमा कोचेर लगेर यति बेला हिरासतमा राखेको छ।
हजुर,
के भन्नुहुन्छ यो बारेमा, कस्तो लाग्यो तपाईँलाई यो काम?
जुन कानुनको राज्यमा कानुन सबैले पालना गर्नुपर्छ भन्ने आवाज हामी उठाउँदै गरेका व्यक्ति हौँ हामी।
हजुर,
ठुलोलाई कानुन नलाग्ने, सानोलाई कानुन लाग्ने प्रवृत्ति थियो। तर अहिले जुन प्रकारले जुन पक्राउ पुर्जी आइसकेपछि बाध्यतावश यो सम्हाल्नु पर्यो हो। तर वास्तवमा यसरी हेर्दै गर्दाखेरि चाहिँ रवि लामिछाने प्रतिशोध उ गरेको जस्तो देखिन्छ। किन त्यसो देखिन्छ भनेदेखि जुन यो पक्राउ पर्नेमा मुद्दा हाल्न लगाउने पनि अब उनीहरूकै मान्छे हो, हाल्ने पनि मान्छे उनीहरूकै मान्छे हो।
हजुर,
त्यसपछि यो कुराको खोजनीति कसैले पनि गरेको थिएन र यस्तो छ भनेर थाहा पनि थिएन। तर रवि लामिछानेले कहाँबाट पत्रकारिता गर्ने बेलामा उहाँलाई थाहा थियो। अनि थाहा भइसकेपछि उहाँले यो कुराहरू उजागर गरेर आफ्नो मान्छेहरू गर्न लगाएर उहाँले आफ्नो रिस पोखेको हो र सायदमा राजनीतिक ब्ल्याकमेलिङ रवि लामिछाने पनि
सही गर्यो कि गलत गर्यो, यसरी कुरा गरौँ न। रवि लामिछानेले यो कदम सही उठायो कि गलत कदम उठायो
के अरे रवि लामिछानेले गर्नुभएको थियो। तर एउटा कुरो के हो भने जे गर्नुभयो ठिक गर्नुभयो।
रवि लामिछानेले?
हजुर, किन भन्दाखेरि कान्तिपुर मिडिया भनेको चाहिँ यस्तो खाले मिडिया थियो कि जुन मान्छेले सत्य तथ्य नबुझिकन हावातालमा न्युज लेख्ने र हावातालमा न्युज बजाउने के अरे एउटा मिडिया हाउस हो। त्यो कसरी हो भने त्यसै कारणले गर्दा म एउटा भन्दैछु कि म पनि आजभन्दा 8 वर्ष अगाडि भूकम्पको गएको बेलामा म पनि शिकार बनेको थियो।
तपाईँ पनि यसको शिकार हुनुभयो भन्ने सुनेको थिएँ मैले, के हो यो कान्तिपुरको कारण?
कान्तिपुरको कारणले म 14 दिन थुनामा बस्नु पर्यो।
के कारणले भन्नुभयो, ठ्याक्कै भन्नुहोस् तपाईँले।
कान्तिपुरले न्युज छापेर प्रेस गरेको कारणले गर्दा हामीलाई अनुसन्धानको दायरामा ल्याउने बाध्य बनायो र त्यसपछि चाहिँ हामी चाहिँ थुना पऱ्यो।
तपाईँले अपराधिक काम गर्नुभएको थियो, गैर कानुनी काम गर्नुभएको थियो?
मैले समाजसेवा काम गरेको, एकदम उदाहरणीय काम गरेको थियो मैले। त्यो प्रकारको म घटनालाई भन्न चाहन्छु र सम्झिन चाहन्छु। त्यो प्रकारको घटना के थियो भनेदेखि त्यति बेला म एउटा एनजिओ चलाएर बसेको मान्छे थियो। अनि हाम्रो काम भनेको चाहिँ सडककै बच्चाहरूलाई रेस्क्यु गर्ने र साथसाथै आपद विपदमा परेका मान्छेहरूको मेरो बिथानमा त्यही लेखेको छ कि लाई चाहिँ अनि साथ सपोर्ट दिने र रेस्क्यु गर्ने चाहिँ हाम्रो संस्थाको उद्देश्य थियो।
हजुर,
तर त्यही अनुरूप हामीले त्यति बेलाको भूकम्प गइसकेपछि धादिङको अनि दुईटा पालिकाबाट हामीले चाहिँ मान्छे रेस्क्यु गरेर बच्चाहरू रेस्क्यु गरेर लिएर आएको थियो। र लिएर आइसकेपछि पनि हामीले प्रक्रियामै गएको थियो। धादिङ बेसी गएर राख्यौँ हामीले 2 दिनसम्म। हामीले सिडिओ साहबसँग, धादिङको बाल कल्याणसँग, सम्बन्धित निकायसँग, पुलिसको ठुलो मान्छेहरूसँग हामी त्यहाँ टेबलमा बसेर कुराकानी गरेको थियो। र त्यति बेला सिडिओको वासुदेव घिमिरे थियो। र त्यसपछि यता बाल कल्याणको प्रमुखको हिसाबमा हरि के भन्ने थियो भनेदेखि महिला तथा बालबालिकाको अध्यक्षको रूपमा चाहिँ त्यहाँ चाहिँ सीता कोइराला भन्ने मान्छे थियो। अनि त्यसै अवस्थामा हामीले भन्यौँ बच्चा लिएर आएको छु, त्यहाँदेखि हामीले लान मिल्दैन काठमाडौँमा, किनभने म बच्चा सम्बन्धी काम गरेको कारणले गर्दा मलाई ओसार पसार हुन्छ, के के आरोप लाउँछ भनेर चाहिँ हजुर।
तपाईँले भूकम्प प्रभावित बच्चाहरूलाई उद्धार गरेर लिएर आउनु भएको थियो?
त्यसपछि मैले त्यति बेला त्यहाँ नेपाल टेलिभिजन पनि खिचेको थियो, प्रसारण पनि गरेको थियो, कान्तिपुरले गरेको थियो, त्यसपछि अल जजिराले समेत हाम्रो डकुमेन्ट्री बनाएको थियो त्यति बेलाको समयमा। अनि त्यसपछि एउटा कुरो के भने धादिङ बेसीमा सिडिओले राख्न सकेन, बालकल्याणले राख्न सकेन, अनि यहाँ खुवाउन सक्दैन, राख्ने ठाउँ अवस्था छैन, डकुमेन्ट दिन सक्ने अवस्था छैन, तपाईँ लिएर जानुहोस् भनेर त्यहाँका पदाधिकारीहरूले बच्चा सुम्पेर हामीलाई पठायौँ। र पठाइसकेपछि हामी काठमाडौँ आयौँ। र काठमाडौँ आइसकेपछि मैले डाइरेक्ट एउटा कुरो के थियो भने मेरो ममा एउटा कुरो ज्ञान के छ भनेदेखि त्यहाँ त केन्द्र जिल्लाबाट भएन भने केन्द्र त छ नि त भनेर त्यति बेलाको समयमा चाहिँ यता पुल्चोकको अलिकति माथि त्यहाँ तारा घिदाल भन्ने एउटा मान्छे चाहिँ त्यहाँको अध्यक्ष हुनुहुन्थ्यो।
हजुर
अनि मैले डाइरेक्ट उहाँलाई फोन गरेर त्यहाँ बच्चा लिएर गयो।
हजुर,
अनि बच्चा लिएर गएर दुईवटा गाडी र एउटा भ्यान थियो, हामीले तिनवटा गाडीलाई भित्रै छिरायौँ र हामीले यस्तो यस्तो अवस्थामा बच्चा ल्याएका छौँ, यस्तो छौँ भनेर गर्दै गर्दाखेरि त्यसपछि उनीहरूले हामीलाई टमाबाट नहट्नुको लागि भनेर हामीलाई पेपरसहित हामीले बच्चा राख्ने अनुमति दिनुभयो। तर त्यसपछि फेरि के गर्नु पर्ने, कान्तिपुरले नागढुङ्गामा पक्राउ भनेर हाल्यो, मलाई अचम्म लाग्यो। अनि त्यसपछि हामी पक्राउ नागढुङ्गामा
ए नागढुङ्गा काठमाडौँमा हुनुहुन्छ, समाज कल्याण परिषदमा हुनुहुन्छ तपाईँ?
म त्यहाँ समाज कल्याणको अध्यक्ष अनि तारा घिदालसँग म मिटिङमा छु, बच्चाहरू बाहिर गाडीमा छ, त्यही भित्र हुलाएको छ।
त्यति बेला समयमा फेरि न्युज के भनेर बचाइदियो भनेदेखि चाहिँ कान्तिपुरले नागढुङ्गामा धादिङबाट बच्चा ओसार पसार गरिरहेको अवस्थामा के अरे चाहिँ नागढुङ्गामा चाहिँ पक्राउ पर्यो दुईवटा गाडीसहित भनेर भन्यो। त्यसपछि अर्को कुरो एउटा कुरो के भयो भनेदेखि चाहिँ त्यसरी न्युज प्रसारण त गर्यो। त्यसपछि फेरि एकैछिनपछि मलाई आधी घन्टा बादमा फेरि कालीमाटी पुलिसले फोन गर्यो, तपाईँ कहाँ हुनुहुन्छ भन्नुभयो। अनि हामीले भने हामी त बाल कल्याणमा छौँ। त्यसपछि बाल कल्याण छ भने चाहिँ पुलिसले त पक्रिने कुरो पनि आएन, के भने हामी ठिक ठाउँ जुन ठाउँमा पुग्नुपर्ने थियो त्यो ठाउँमा पुग्यो। मैले त्यति बेला पनि मैले एउटा कुरो के राखेको थियो भनेदेखि हामी 7 जनाले थियो त्यति बेला, हामी यताउता गर्ने बेलामा हाम्रो ग्रुप चाहिँ त्यति बेला पनि हामीले के राख्नु, यो बच्चाहरू तपाईँ राख्न चाहनुहुन्छ सक्नुहुन्छ तपाईँहरू राख्नुहोस्, खुवाउन सक्नुहुन्छ, पढाउन सक्नुहुन्छ, उहाँलाई अब उहाँहरूलाई चाहिँ तपाईँलाई यो ट्रमाबाट नाच्न सक्छ, केही सहायता गर्नु सक्नु गर्नु हामी सक्दैनौँ, तपाईँहरूले लिएर जानुहोस्, तर हाम्रो रोपरमा हुनुपर्छ र हामी आवश्यक परेको खण्डमा तपाईँहरूलाई समन्वय गर्छौँ भनेर भन्नुभएको थियो। ठिकै छ, त्यो अनुसार हामीले गरिरहेको थियौँ। तर कान्तिपुरले न्युज छापेकै छापेकै, तर विडम्बना कुरा मलाई सम्झिँदा पनि अहिले मुटु कस्तो दुख्छ। त्यहाँबाट एउटा कुरो के भनेदेखि एउटा निर्मल स्कुलको एउटा सिफर म्याम भन्ने हुनुहुन्थ्यो, उहाँ पनि हामी सँगसँगै मैले उहाँलाई गाडी मागेको मात्र थियो। साथसाथै यो उहाँको स्कुल चलाएको कारणले गर्दा स्कुलमा चौर छ भनेर हामीले चौरको हिसाबले हामीले त्यहाँ गएर लौ न हामी यसो काम गर्दैछौँ, तपाईँहरूको यस्तो चौर रहेछ भनेर गएको थियो। लास्टमा चाहिँ के भनेदेखि त्यो स्कुलको लागि चाहिँ पुरा हान थाल्यो क्या, मिसन स्कुल हो यो, क्रिस्चियन स्कुल हो, इसाई स्कुल हो, यसरी ओसार पसार गरेको, यसरी उ गरेको भनेर हानेको हानेकै मान्छे, बुढो मान्छे कति 85 80 90 वर्ष भएको बुढो मान्छे बेडमा सुतिरहेको छ, त्यो मान्छेको नाम निकालेर स्कुल त्यो बाजेको नाममा रहेछ, उहाँको नाम बदनाम गराउने हावातालमा है यति न्युज छाप्यो।
हजुर।
अनि त्यसपछि पनि फेरि हामीले बच्चा राम्रोसँग हेरिरहेको उ गरेको थियौँ, न्युजमा किन यो त कारवाही गरेन, सरकार कहाँ छ, बाल कल्याण के कहाँ छ भनेर फेरि न्युज हानेका हानेकै हावातालमा। तर हामीले समन्वय गरेर ठिक प्रकार अनि त्यसपछि हामीलाई कुनै एउटा व्यक्तिहरूले उठाएर र संस्थाहरूले उठाएर हामीलाई चाहिँ बच्चा बालबालिकाको ओसार पसार र मानव बेचबिखनको मुद्दा दर्ता गर्न लगायो। हामीले त्यसमा भयो कान्तिपुरको प्रेसमा उनीहरूले त जुन न्युज छापेको थियो नि त, जुन न्युज बजाएको थियो त्यो त सबै फेक थियो, हरेक कुरा फ्रेस थियो।
ए कान्तिपुरले उचालेर मुद्दा दर्ता गर्न लगायो। उनीहरूले आफूले हालेको, कान्तिपुरले आफूले हालेको न्युजलाई सत्य साबित गर्नको निम्ति दोस्रो पक्ष खडा गरेर तपाईँहरूको विरुद्धमा उजुरी हाल्न लगायो, होइन त?
हजुर एकदम एकदम एकदम। त्यहाँदेखि त बाल कल्याणलाई पुरा गाली गर्ने, नेपाल सरकारलाई गाली गर्ने, यो कहाँ हेरे सरकार छ कि छैन, कहाँ छ भन्दै न्युज छाप्ने, न्युज बजाउने, बच्चाहरूको अनुहार देखाइदिने, ए ऊ गर्ने ऊ गर्ने, मेरो अनुहार देखाउने, यता गर्ने उता गर्ने गर्नुभयो। अनि मेरो विडम्बना के भयो भनेदेखि कान्तिपुरले त्यसो गरेको कारणले गर्दा हामी 7 जना 17 दिन थुनामा बस्यौँ। तर हामीलाई केन्द्रीय बाल कल्याणले दिएको एउटा डकुमेन्ट थियो, त्यो डकुमेन्टको कारणले गर्दा हामीलाई सफाइ दियो। अनि जिल्ला वकिलबाट, वकिल कार्यालयबाट हामीले सफाइ त पायो। तर एउटा कुरो के भने बदनाम चाहिँ गराउन खोजेको र फेक न्युज गराएको कारणले गर्दा एउटा हाम्रो स्कुल जुन निर्मल स्कुलमा बच्चा राखेको थियो त्यो म्यामलाई इफेक्ट पर्यो। कसरी इफेक्ट पर्यो भनेदेखि चाहिँ त्यहाँदेखि एउटा कुरो अब भूकम्प गएको बेलामा त्यसपछि त्यो म्यामको स्कुल पनि चलेन, साथसाथै त्यो स्कुलमा बच्चा हामीले राखेको कारणले गर्दा स्कुलको बदनाम गरायो। बदनाम गरिसक्यो, उहाँहरूले स्कुल चलाउन नसक्ने बनाइदियो। त्यसपछि उहाँहरूले स्कुल बेचिदिनु भयो या त्यत्तिकै छाडिदिनु भयो। र त्यसपछि उहाँहरूको परिवारमा यस्तो एउटा समस्या आयो, त्यो समस्या मलाई देख्दा अहिले पनि मन रुन्छ क्या, मेरो मन एकदम कटकट लाग्छ। किनभनेदेखि चाहिँ आमा चाहिँ धादिङको थुनामा, छोरा एक्सिडेन्ट भएर बिएमबी हस्पिटलमा। तपाईँ बिटामा कस्तो भयो होला भन्नु न, बाउले के सोचेन, बुढी यता के अरे थुनामा धादिङ बेसीमा, अनि छोरा चाहिँ यता बिएमबी हस्पिटल, बुढीलाई हेर्ने कि छोरालाई हेर्ने, बाउको अवस्था कस्तो भयो होला। अनि त्यसपछि खर्चको कुरो पनि आउँछ। बिएमबी हस्पिटलमा अब एक महिना जति छोराको खुट्टाको अपरेसन गर्न राख्यो होला, के गर्न राख्दा के कति खर्च भयो, त्यहाँदेखि स्कुल चलेको छैन। त्यसपछि त्यो स्कुल छोडेर उहाँहरूको परिवारमा पनि गण्डगोल भयो। साथसाथै त्यो पीडाको कारणले गर्दा, त्यो समस्याको कारणले गर्दा शिविरमा आजभन्दा लगभग 4-5 दिन अगाडि उहाँ मृत्यु स्वर्ग रहनुभयो। यो कुरो सुन्दाखेरि मन उछल्छ।
भनेपछि तपाईँको आशयमा चाहिँ कान्तिपुर जस्ता मिडिया जो आफैलाई कर्पोरेट मिडिया भन्छ होइन, नेपालको सबैभन्दा प्रतिष्ठित मिडिया, ठुलो मिडिया भन्छ, उनीहरूले आफ्नो समाचारको कन्टेन्ट बनाउनको निम्ति एउटा निर्दोष मान्छेलाई हतगडी पनि लगाइदिने रहेछ, होइन त?
हो एकदम म निर्दोष थिएँ, म एउटा समाजसेवी थिएँ। मैले मनमा लागेको एकदम राम्रो सोच विचार गरेर बच्चाहरू रेस्क्यु गरेको थियो। किनभने त्यति बेला कन्सन्ट्रेसनमा त्यो ठाउँबाट बच्चाहरू लिएर आएन भनेदेखि त्यो ठाउँमा त नखाने बस्ने सुत्ने ठाउँ थियो त थिएन नि त। त्यस्तो परिस्थितिमा भएको बच्चाहरूलाई हामीले सकेसम्म संरक्षण दिउँ, ट्रमाबाट नहटिन्जेलसम्म चाहिँ उनीहरूलाई अलिकति भए पनि सहजीकरण होस् भनेर काठमाडौँ खाना पाइन्छ त्यही भन्ने हिसाबले हामीले लिएर आएको थियो। तर पनि उनीहरूले त्यस्तो मानवीयको जुन देखाउनु पर्ने अवस्थामा पनि तर भ्रम सिर्जना गराएर चाहिँ जुन समाजसेवा गर्ने मान्छेहरूले निरसित गराउने कामहरू चाहिँ त्यति बेला गरेको थियो।
भनेपछि त कान्तिपुरले तपाईँ जस्ता, तपाईँ त एउटा प्रतिनिधि पात्र हुनुभयो, तपाईँ जस्ता हजारौँ बोल्न नसक्नेहरूलाई पनि तपाईँलाई जस्तै गरी हतकडी लगाएको उनीहरूको जीवनलाई बर्बाद गरेको हुनसक्छ तपाईँको आशय।
तपाईँले एउटा कुरो बर्बाद गर्नु उहाँ जुन कान्तिपुर मिडियाको अध्यक्षज्यूको बारेमा तपाईँले सुन्नुभएको होला। तपाईँको एउटा कुरो जनार्दन शर्माले एउटा कुरो के भन्दै हुनुहुन्थ्यो भनेदेखि उहाँलाई एउटा मिटिङमा बोलाउनु भयो अरे, हात समातेर लानुभयो भित्र। त्यसपछि एउटा कुरो यो काम गर्ने भए गर्दैनौँ भने नगर्ने भए तपाईँको यस्तो गर्छु ब्ल्याकमेलिङ गरेको भन्ने कुरो त झन् अर्थमन्त्री जनार्दन शर्माले नै भनेको कुरो छ।
हजुर,
त्यसपछि एउटा त्यस्ता कुराहरू त कति आइरहेको छ। र मैले जहाँसम्म चाहिँ कान्तिपुर के अरे मिडियाले चाहिँ हजारौँ जनता, हजारौँ गरिबी दुखीहरूको त्यहाँ चाहिँ के अरे ज्यानलाई खत्तम परेको छ, मर्ने बाध्य बनाएको जस्तो मलाई लागेको छ। साथसाथै भिआइपीहरूसँग पनि ब्ल्याकमेलिङ गर्ने, रवि लामिछाने पनि ब्ल्याकमेलिङ गरेको हो नि त। रवि लामिछानेले कतै पैसा दिन्छ कि अथवा रवि लामिछानेले के कुराहरू पारित गराउँछ कि, त त्यो कुरा नगुन्जेसम्म त उसले न्युज छापेको छापेको हानेको हान्यो, कति कुरा सही थियो होला, कति कुरा गलत थियो होला, तर पनि छापेको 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 एउटा एघोरो प्रकारले हानेको त थियो नि त कान्तिपुरले।
रवि लामिछाने
तर मलाई एउटा कुरो के भन्छ, कान्तिपुर मिडिया चाहिँ बन्द हुनुपर्छ। यस्ता मिडिया चाहिँ यस्तो स्वच्छ मिडियाको आचार संहितामा बस्नुपर्छ नि त, आचार संहिता छैन नि त।
होइन, कान्तिपुरले कति गलत काम गरे पनि धेरै कामहरू त राम्रो पनि गरेका छन्, त्यसलाई पनि त बिर्सन हुन्न नि।
मलाई त के राम्रो काम गरे जस्तो लाग्दैन मलाई कान्तिपुरले। के काम चाहिँ राम्रो गरेछ? उसको स्टाफ पोसाएको छ, स्टाफहरूलाई पनि स्यालेरी राम्रो दिएन जस्तो लाग्छ मलाई। किनभने कान्तिपुरमा एउटा मेरो पाएन, त्यति मात्र होइन, मेरो एउटा साथी त्यहाँ पनि काम गरेको थियो, मेरो साथी पनि धेरै एक वर्ष पनि टिकेन क्या।
बेला बेलामा स्टाफले तलब पाएन भने आन्दोलन भइराखेको छ अहिले पनि।
राम्रो भए त्यो कान्तिपुर जस्तो म काम गर्दाखेरि बस्थ्यो होला नि त। अनि त्यसपछि मलाई जहाँसम्म कान्तिपुरको जुन अध्यक्ष र बोर्डमा छ त्यो सबै शोषकहरू हुन्। नेपाल देशमा भएका शोषक साझाहरूलाई चाहिँ अनि के अरे चुसेर ऊ आफै चाहिँ बलियो बन्ने मात्रै हो, खास कान्तिपुरमा काम छैन।
भनेपछि यो त नेपालको लागि बडो विडम्बनाको विषय भयो नि एलिजर, होइन?
त्यही भएर म एउटा कुरो के भन्छु भने त्यो मान्छे मालिकलाई मात्रै होइन, त्यो कान्तिपुर भन्ने मिडिया बन्द हुनुपर्छ, त्यो टेलिभिजन बन्द हुनुपर्छ, त्यो पत्रिका बन्द हुनुपर्छ, त्यसलाई सबैले बहिष्कार गर्नुपर्छ भनेर म भन्न चाहन्छु।
आफैलाई नेपालको प्रजातन्त्र ल्याउने यो
किन भन्दाखेरि चाहिँ नेपाली जनताको हितमा, नेपालको हितमा त्यो कान्तिपुर छँदै छैन। नेपाल देशलाई खोक्रो पार्ने, नेपाल देशकोलाई चुस्ने र नेपाल देशलाई निचार्नको निम्ति बसेको मिडिया हो त्यो भनेको। ब्ल्याकमेलिङ गर्नको निम्ति, त्यो ब्ल्याकमेलिङ मात्र होइन, त्यो मिडियाले
तपाईँलाई पनि ब्ल्याकमेलिङ भएको थियो, तपाईँले यो जुन ब्ल्याकमेलिङ गर्नको निम्ति कान्तिपुर मिडिया भन्नुभयो नि,
त्यति बेला मसँग त ब्ल्याकमेलिङ भएन, किनभने म त त्यहाँ सानै मान्छे सम्झेको कारणले ब्ल्याकमेलिङ त स्कुलसँग त ब्ल्याकमेलिङ गरेको हो नि त। कान्तिपुरले हाम्रो निर्मल स्कुल त ब्ल्याकमेल गरेर निर्मल स्कुललाई बन्द गराउने समेत बनाएको त उसो त, किनभने निर्मल स्कुलको एउटा पनि दोष थिएन क्या। मलाई एउटा कुरा लागेको कुरा चाहिँ त्यो बच्चा रेस्क्यु गर्नदेखि म र मेरो एनजिओको मान्छेहरूको हात थियो, तर त्यो म्यामले सहायता मात्र गरेको, हामीलाई एउटा मानवताको हिसाबले हामीले मानवता देखाएको हो त्यो के समस्याको बेलामा। अनि समस्याको बेलामा यसो मानवता देखाएको मान्छेको स्कुलै बन्द गरेर, स्कुल मात्र होइन मर्ने बाध्य बनेको त्यो पीडाले नै आज यति यङ लगभग 45-50 भन्दा बढी पुगेको छैन त्यो म्याम, अनि उहाँ अहिले स्वर्ग रहनु हुनु परेको छ। 4-5 दिन मात्र अगाडि मात्र उहाँ के अरे उहाँको निधन भएको छ। भनेपछि तपाईँ सोच्नुहोस् न कान्तिपुर मिडियाले केसम्म गर्छ। एउटा कुरो के पनि हुँदो रहेछ, मिडियामा एउटा पावर हुन्छ, एउटा शक्ति हुन्छ, शक्ति हुँदो रहेछ एउटा कुरो।
आफैलाई नेपालको आठौँ शक्ति अब राजा पाल्नको निम्ति जुन सात दलहरूले भूमिका खेलेका थिए, आठौँ दल चाहिँ हामी हौँ भन्न दाबी गर्ने, यो नेपालको परिवर्तनको निम्ति, प्रजातन्त्रको निम्ति लडाइँ लड्ने योद्धाको रूपमा आफूलाई स्थापित गरेको, आफूलाई दाबी गर्ने कान्तिपुर भनेपछि तपाईँको नजरमा यतिसम्मको भ्रष्ट थियो।
त्यही भएर एउटा कुरो हो, त्यही भएर यो प्रश्न यो त मैले पहिल्यैदेखि भन्दै आएको, कान्तिपुर जस्तो मिडिया चाहिँदैन भनेर भनेको थियो। मिडियामा एउटा पावर हुन्छ, त्यो पावरको दुरुपयोग गरेको हो। त्यो जुन कैलाश जुन सिरेवा भन्ने छ नि, त्यो मान्छेले त्यसको दुरुपयोग गरेको हो कि। ऊ दुरुपयोग गर्ने मान्छे रहेछ भनेदेखि नागरिकताको कुरा पनि आज प्रश्नै देखिन सकिन्छ त। ऊ नेपाली नागरिक होइन रहेछ, ऊ इन्डियन नागरिक, नेपालमा बस्नुभयो, बिजनेस गर्नुभयो, उद्योग धन्दा चलाउनु भयो, व्यवसाय पहिलो सुरुमा व्यापार व्यवसायबाट चुस्नुभयो, त्यसपछि व्यापार व्यवसायबाट नेपाली जनतालाई चुसिसकेपछि होइन अब यो ब्ल्याकमेलिङ गर्न र उसो पावर र पहुँचमा पुगेर मात्र काम गर्न सक्ने रहेछ भन्दा फेरि मिडिया हाउस खोलेर मिडियाबाट नेपाली जनता कतिलाई भिआइपीदेखि लिएर साधारण जनतालाई समेत सबैले चुसिएको देखिन्छ क्या कान्तिपुर मिडिया।
कान्तिपुरले
कान्तिपुर मिडिया म एउटा कुरो भने सबै नेपाली जनताहरूले कान्तिपुर मिडियालाई बहिष्कार गर्नुपर्छ र यस्ता मिडियाहरू हुनुहुँदैन। यस्ता मिडियाले गर्दा हामी मान्छेलाई मर्ने बाध्य बनाउँछौँ।
तर मिडियाको बहिष्कार गरेर समस्याको समाधान त हुन्न होला नि त एलिजरजी।
तर यहाँ त हजारौँ मिडिया, यसो नि त हजारौँ हजारौँ मिडियाहरू छन् त, के विकल्प छैन त?
आफै सूचनाबाट विमुख हुनुपर्ने अवस्था आउन सक्छ, संचारबाट विमुख हुनुपर्ने अवस्था आउन सक्छ।
हजारौँ मिडिया छ। अहिले त च्याउ उम्रिसकेको छ मिडिया संसार त कति छ, जब एउटा बन्द हुँदैमा के हुन्छ नेपाल, के बेफाइदा हुन्छ? सत्य तथ्य नबुझिकन धादिङमा एउटा हरिहर राउठर भनेको छ, त्यो हावा रूपमा न्युज छाप्ने मान्छे, अनि त्यो मान्छे आएर मलाई इन्टरभ्यू ल्याएको थियो, त्यो मान्छेले गएर मलाई सोधेको थियो, त्यो मान्छेले ल्याएर सिटिओसँग कुराकानी गर्नुभएको थियो। हामी बैठक बस्ने बेलामा तिनी कहाँ गएको थियो, कहाँ थियो? त्यहाँ टेबलमा सिटिओसँग त्यहाँको बालकल्याणको मान्छेसँग हामी बस्दै गर्दाखेरि त्यो हरिहर राउटर भन्ने सम्पादक गर्ने त्यो धादिङको त्यो अनि के रिपोर्टर कहाँ थियो?
कान्तिपुरको रिपोर्टर।
कान्तिपुरको रिपोर्टर। अनि हावा हावा रिपोर्ट गर्ने, हावा हावा बजाउने, अनि हामीलाई चाहिँ थुनामा हाल्ने, हामी जस्ता सोझो समाजमा सेवा गर्ने के गरौँ भन्दा नेपाल देशलाई राम्रो बनाउनुपर्छ भन्ने मान्छेहरूले चाहिँ फेरि अनि कानुनको दायरामा लगाएर अनि पेल्ने, सित्याउन खोज्ने। त्यति मात्र होइन, मान्छे मर्ने बाध्य बनाएको छ यही कारणले गर्दा। त्यही कारणले मिडियाको कारणले गर्दा धेरै मान्छे मर्ने बाध्य भएको छ। अनि यो कान्तिपुर जस्तो मिडियालाई चाहिँ नेपाली जनताले बहिष्कार गर्नुपर्छ। मैले त्यहाँदेखि मैले कान्तिपुर कहिले पनि पढेको पनि छैन, कान्तिपुर छोएको पनि छैन। मैले त मेरो जुन बेलादेखिको जुन गलत समाचार छापियो त्योदेखि चाहिँ मैले कहिले पनि कान्तिपुर किनेको, 100 रुपियाँ किनेको पनि छैन, हेरेको पनि छैन, मैले पढेको पनि छैन। त्यहाँदेखि मैले बहिष्कार गरेको। तर अहिले सबै नेपाली जनतालाई छलक्क बुझ्दैछ, मलाई खुसी पनि लागिरहेको छ। आज मैले फेरि अनि यो विषयमा बोल्न पाउने अवसर पाउँदाखेरि मलाई खुसी पनि लागिरहेको छ।
तपाईँ अहिले कान्तिपुरलाई बहिष्कार गर्नुपर्छ भन्नुभयो नि, बहिष्कार गर्नुपर्ने आधार के त?
हजुर, आज एउटा कुरो ठुलो ठुलाहरूलाई ब्ल्याकमेलिङ गराउँछ है, त्यसपछि उसले ब्ल्याकमेलिङ गरेर पैसा कमाउँछ, सत्य तथ्य न्युज छानबिन गराउँदैन, नेपाली जनताको भावनामाथि खेलबाल गर्छ।
तपाईँलाई ब्ल्याकमेलिङ गरेको का?
सत्य तथ्य न्युज नखेल्ने गर्दा धेरै समाजका धेरै मान्छेहरूको घरबार बिग्रेको छ, बिगारेको छ, धेरै मान्छेहरूलाई मर्न बाध्य बनाएको छ भने चाहिँ कतिवटा पोइन्ट तपाईँ भयो हेर्नुहोस् त। कानुनलाई ठाडै उल्लङ्घन गरिरहेको छ। तपाईँ कान्तिपुरले मान्दैन, उसले त राष्ट्रिय मिडिया भन्छ, ठुलो ठुलो मन्त्रीहरूको, ठुलो ठुलो गृहमन्त्री मन्त्रीहरूको, ठुलो ठुलो मान्छेहरूको पावर र आफ्नो हातमा लियो अनि सानोहरूलाई दबाउने।
कान्तिपुरले कानुनलाई मान्दैन त्यसो भए तपाईँको भनाइको अर्थ।
उसले त मान्छे मारे पनि मारेको छैन, उसको छोरालाई मान्छे मारेको, कार एक्सिडेन्ट गराएको भन्ने कुरा त तपाईँलाई थाहा छ नि, त्यो कुरो त खै त त्यो सबै ढाकछोप छ त, सबै कुरा उनीहरूले मिलाएको छ। त्यही कारणले गर्दा यस्ता मिडियाहरूको कारणले गर्दा नेपाली जनता हजारौँ मिडिया जनताहरू चाहिँ मर्न बाध्य बनाएको छ। त्यही कारणले गर्दा मैले त 2072 सालदेखि नै बहिष्कार गरेको हो र नेपाली जनताहरूले पनि अहिले बुझेको छ, यस्तो कान्तिपुरलाई हामी सबै युवाहरू मिलेर बहिष्कार गरौँ भनेर म भन्न चाहन्छु।
जस्तो कि धेरैलाई नीतिको पाठ सिकाउने, नियमको पाठ सिकाउने, कानुनको पाठ सिकाउने कान्तिपुर मिडियाका सञ्चालक आफै यति बेला एउटा फर्जी नागरिकताको केसमा, नागरिकता किर्ते गरेको केसमा, शङ्कास्पद नागरिकता प्रयोग गरेको केसमा उनी अहिले हिरासतमा छ।
होइन, उसले केही पनि के कान्तिपुरले केही सिकाएको छैन। हजुर,
अब के हुन्छ त उनको बाँकी भविष्य?
म चाहिँ एउटा कुरो के भन्छ, नागरिकको केस मात्र होइन, अब यस्ता कुराहरू धेरै छन् होला जस्तो लाग्छ। यस्ता ब्ल्याकमेलिङ गर्ने कुरादेखि लिएर हरेक जुन प्रतिस्रोत छाड्ने कुराहरू कति गरेको होलान्, यस्ता गलत समाचारहरू कति छापेको होलान्, कति के अरे भाषण गरेको होलान्, कति प्रसारण गरेको होलान्, यी सबैको लेखा योपालि त्यसले लिनुपर्छ र
अदालतले लिनुपर्छ, धनगढी जिल्ला अदालतले, गृहमन्त्री रवि लामिछानेले यसको जवाफ लिनुपर्छ अब।
अदालतले ती सम्बन्धी गर्नुपर्छ, त्यो जवाफ दिनुपर्छ। तर एउटा कुरो चाहिँ गृहमन्त्रीलाई, मन्त्रीको म पनि एउटा रवि पनि त्यही ड्याङको मुला हो, दुइटै एउटै मुलाको हो, एउटा पत्रकार, दुवैजनाको त्यो म कसैको पनि चर्चा परिचर्चा गर्दैन। रवि लामिछानेले म राम्रो कहिले पनि भन्दैन, किन भनेदेखि रवि लामिछानेको दुईवटा नागरिकता छ, दुईवटा पासपोर्ट छ, उसको पनि दुईवटा नागरिकता छ, ऊ पनि पत्रकार हो। रवि लामिछाने पहिला पत्रकार हो, अहिले पो ऊ पहुँचमा आएर पावरमा गएर चाहिँ के अरे राजनीतिमा लाग्यो, नभए चाहिँ ऊ पनि पत्रकारै थियो। त्यही दुईजनाको कसैको पनि त्यो म के अरे पक्षमा होइन, तर दुवैजना त्यो एउटै डेङ्गे मुला हो र दुवैजनालाई नै नेपालबाट बहिष्कार गर्नुपर्ने मान्छेहरू हो भनेर भन्न चाहन्छु।
भनेपछि कैलाश सिरोहीलाई अब नेपालबाट बहिष्कार गर्नुपर्छ।
ऊ इन्डियन नागरिक हो, इन्डियामा जाऊ भन्नुपर्छ।
इन्डियन नागरिकै हो त सर, नेपालको वंशजको नागरिकता लिएको छ, उहाँको बुवाहरू अङ्गीकृत नागरिक हो नेपालको।
ऊ वंशास हो, अङ्गीकृत भएपछि उसले अङ्कित पाउने कि वंशाणु पाउने, त्यो नै गलत छ त। तपाईँ हेर्नुहोस् न कसरी नेपालमा तपाईँ जन्मेको हो भनेदेखि तपाईँ नेपालको भूमिमै जन्मेर नेपाल भूमिमा हुर्केको हो भनेदेखि त्यहीँको बुवा बाजे त्यहीँको हो भनेदेखि तपाईँले वंशाणु पाउने हो। अङ्कितको त अङ्कितै हुनुपर्ने हो नि त, त्यसको पनि क्याटेगोरी छ होला नि त, नेपालको संविधानले क्याटेगोरिज गराएको छ होला नि त। अनि यो कुरा चाहिँ उसले मान्नुपर्छ, ऊ त वंशाणु हो भनेर चाहिँ हरेक कुराहरूको ऊ गराइरहेको छ नि त।
आज म यसै कारणले गर्दा के भन्छ, उसले मिडिया खोल्दै गएर पनि त्यो नागरिकता देखाएर, जुन अङ्कित नागरिकता, जुन गलत नागरिकता देखाएर चाहिँ मिडिया खोलेको छ, त्यही कारणले गर्दा उसको मिडिया पनि बन्द हुनुपर्छ भन्ने म भन्न चाहन्छु।
सरकारमाथि पनि त प्रश्न उठ्यो होला नि त यसले, होइन? यो उनले नागरिकता बनाएको करिब 5 दशक पुग्न लागेछ।
सरकारमाथि प्रश्न उठेको छ, सरकारमाथि मात्र होइन,
5 दशकसम्म एउटा झुटो र सत्य नागरिकता कुन हो भन्न पनि पत्ता लगाउन नसक्ने सरकार कस्तो भन्न प्रश्न पनि त उठ्यो नि अब त।
त्यो त सरकारको त कमजोर त्यतिकै छ त। तपाईँको एउटा कुरो झुकाएर गर्यो होला, ऊ गरायो होला, अनि अब सबै नम्बर प्रमाणित गरिने कुरा पनि आउँदैन खासै। अब एउटा कुरो नेपाली कर्मचारीहरू सोझो छन्, पैसामा बिक्छन्, जसले यो नागरिकता उपलब्ध गरायो त्यसले कति लाख खायो होला, अनि जसले त्यो सेटिङमै काम गर्यो, यो जसले यो कुरो मिलायो त्यसले मिलाएको अलिअलि खायो होला, त्यत्रो बिजनेसम्यान, यत्रो मिडिया हाउसको ठुलो मालिकसँग पैसा टन्नै छ, ब्ल्याकमेलिङ गरेको सोरेको पैसा लुटेको पैसा टन्नै छ। अनि त्यसपछि तपाईँ एउटा कुरो भन्नु न, अनि त्यसले सेटिङको भरमा काम जे पनि हुन्छ, अनि त्यहाँको के सचिवले कति खायो होला, त्यहाँको हाकिमले कति खायो, के हाकिमहरूले कति सिन्जाकन गर्यो होला, त्यहाँको सिडिओले कति खायो होला। त्यो त पहिलाको समयमा जसले नागरिकता बनाउने बेलामा त्यो जुन वंशाणु बनाए नि त्यति बेला धेरै चहलकेल त भएको छ नि त, करोडौँको पैसाको चहलकेल भयो होला। त्यही कारणले गर्दा एउटा कुरो के भने त्यो जसले नागरिकता दिलायो त्यो मान्छेलाई नै कानुनी दायरामा ल्याउनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु।
अन्तमा जाउँ सर, जाँदा जाँदै आम दर्शकहरूलाई, हामीलाई हेरिराख्नु भएको आम दर्शकहरूलाई, हाम्रा श्रोताहरूलाई के भन्नुहुन्छ त सर?
हामी न्यायको लागि अथवा न्याय बराबर हुनुपर्छ सबैको लागि भनेर वकालत गर्दै हिँडिरहेका मान्छेहरू हौँ। त्यसै कारण नेपाली जनताले एउटा कुरो के बुझ्नुपर्छ भनेदेखि चाहिँ अब त्यो जुन बिरामी भयो भनेर जुन ठुलो ठुलो मान्छेहरू चाहिँ हस्पिटलमा गएर उ गर्ने, त्यो सुविधा दिने, तर यहाँ चाहिँ सत्य जुन बिरामीहरू चाहिँ फेरि जेलको थुनामै थुनामै मर्नुपर्ने अवस्था पनि छ। अनि यो कुरालाई चाहिँ नेपाल सरकारले राम्रोसँग ध्यान दिनुपर्छ, को बिरामी हो को बिरामी होइन भन्ने कुरामा राम्रोसँग निगरानी राख्नुपर्छ र भिआइपी हुँदैमा हस्पिटल भर्ना गर्ने यो प्रवृत्ति हटाउनुपर्छ भनेर म भन्न चाहन्छु। साथसाथै यति मात्र नभइकन नेपाली जनताले बुझिहाल्नु, यो कान्तिपुरमा बजेको न्युजहरू सबै फेक हो। म भन्छु 85% फेक हो, एक दुईटा कुरा ठिक होला, नभए 85% चाहिँ फेक छ।
सबै न्युज फेक।
त्यही कारण कान्तिपुरलाई विश्वास कसैले नगर्नु। कान्तिपुर भनेको फेक समाचार प्रसारण गर्ने एउटा मिडिया हाउस हो, त्यसलाई चाहिँ हामी सबैले बासियार गरौँ र कान्तिपुर जस्ता मिडियाहरू चाहिँ बन्द हुनुपर्छ भन्ने बुलन्द आवाज हामी युवाहरूबाट हामी अनि बुलन्द आवाज उठाउँ र कान्तिपुरलाई बन्द गराउनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।